दर्शकवृन्द, आज मात्रै सम्पन्न नेपाली राष्ट्रिय टिमले हङकङसँग बराबरी खेल खेलेको छ। हङकङसँगको मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय टिम मङ्गलबार मात्रै हङकङतर्फ प्रस्थान गरेको थियो। दर्शकवृन्द, आज हाम्रो नेपाली राष्ट्रिय टिमले राम्रो खेल खेलेको छ। हङकङ एसियाकै दावेदार टिम मान्ने गरिन्छ भने आज हाम्रो नेपाली टिमले हङकङसँग एकदमै राम्रो खेल खेलेको भनेर भन्न सकिन्छ, किनभने नेपाली राष्ट्रिय टिमले हङकङसँगको मैत्रीपूर्ण खेलमा बराबरी खेल खेलेको छ, जसको कारणले गर्दाखेरि चाहिँ अब नेपाली राष्ट्रिय टिमको चाहिँ र्याङ्किङमा पनि केही सुधार आउन सक्छ। दर्शकवृन्द, यो खेल भने हाम्रो नेपाली राष्ट्रिय टिमले एफसी क्वालिफायर्सको अभ्यासस्वरूप खेल खेलेको। हाम्रो नेपाली राष्ट्रिय टिमले यही आउँदै गरेको जुन 10 तारिक पनि लाओससँग एफसी तर्फको खेल खेल्ने तालिका रहेको छ। हाम्रो नेपाली राष्ट्रिय टिमले योभन्दा अघिल्लो एफसी क्वालिफायर्स खेलमा मलेसियासँग खेल खेलेको थियो। मलेसियासँगको खेल भने हाम्रो नेपाली टिमले पराजित भोग्न परेको थियो। दर्शकवृन्द, नेपाली अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा घरेलु टोली हङकङसँग गोलरहित बराबरी खेलेको कारणले गर्दाखेरि पनि नेपाली राष्ट्रिय टिमले केही सुधार चाहिँ ल्याएको छ भनेर हामी भन्न सक्छौँ। कोनापो स्थित हङकङ नेसनल स्टेडियममा आज नेसनल टिमले दुवै खेल बराबरी खेलेको छ। यो एकदमै पोजिटिभ कुरा रहेको छ। दर्शकवृन्द, आज हाम्रो नेपाली टिमबाट हङकङ जस्तो टिमसँग एकदमै राम्रो खेल खेलेको थियो र हङकङलाई लगभग लगभग डोमिनेट खेल्ने खेलेको थियो। यो सँगै हाम्रो नेपाली राष्ट्रिय टिममा मुख्य प्रशिक्षकको भूमिकामा भर्खरै मात्रै आएका म्याट्रसको प्रशिक्षण सफल रहेको भनेर भन्न सकिन्छ, किनभने नेपाली राष्ट्रिय टिमले भर्खरै मात्रै सम्पन्न सिङ्गापुरसँगको मैत्रीपूर्ण खेलमा पनि नेपालले लगभग 37 वर्षपछि इतिहास रचेको थियो। सिङ्गापुरलाई उनकै घरेलु मैदानमा नेपालले 1-0ले पराजित गरेको थियो भने पूर्ण एकपटक हङकङ जस्तो दावेदार टिम मानिएको टोलीलाई पनि नेपालले बराबरीमा खेल रोकेको छ। दर्शकवृन्द, नेपाली राष्ट्रिय टिमले खेलको करिब करिब अन्त्यमा पनि 10 खेलाडीमा सीमित भएको थियो। खेलको इन्जुरी समयमा नेपाली राष्ट्रिय टिमका मणिकुमार लामाले रेड कार्ड पाएको थियो, जसको कारणले गर्दा चाहिँ नेपाली 10 खेलाडीमा सम्मिलित भएका थिए। 10 खेलाडीले पनि अन्तमा भने खेल रोक्न सफल भयो र आज हङकङसँग खेलको लागि चाहिँ नेपाली राष्ट्रिय टिमले बराबर खेल खेल्न पुग्यो। यो एकदमै राम्रो कुरा रहेको छ। दर्शकवृन्द, अब पूर्ण तपाईँहरूलाई चाहिँ स्मरण गराउन चाहन्छु, हाम्रो नेपाली राष्ट्रिय टिमले अब लाओसमा गएर खेल खेल्ने तालिका रहेको छ। लाओससँगको खेल एफसी क्वालिफायर्स अन्तर्गत रहनेछ। त्यस पश्चात भने हाम्रो नेपाली टिमले भियतनाम जस्तो टिमसँग चाहिँ खेल खेल्नुपर्ने रहेको छ। यो चाहिँ एफसी क्वालिफायर्स अन्तर्गत नै रहनेछ। र दर्शकवृन्द, अब हाम्रो नेपाली टिमको चान्स चाहिँ धेरै कमभन्दा कम रहेको छ एफसी क्वालिफायर्स अन्तर्गत, किनभने हाम्रो नेपाली टिमले एफसी क्वालिफायर्समा मलेसियासँग हार बेहोरिसकेको छ, जसको कारणले गर्दाखेरि पनि हाम्रो नेपाली टिमलाई चान्स भने कम छ। तर पनि यो भनिरहँदाखेरि हाम्रो नेपाली टिम चाहिँ एफसी क्वालिफायर्सबाट बाहिरिसक्यो भनेर चाहिँ भन्न मिल्दैन, किनभने हाम्रो नेपाली टिमले अब अझै पनि खेल खेल्न बाँकी छ र यदि हाम्रो नेपाली टिमले लाओससँगको खेल जितेमा अझै पनि आशा चाहिँ बढ्नेछ कि हाम्रो नेपाली टिमले बाँकी खेलहरू जितेमा एफसी क्वालिफायर चाहिँ हुनेछ। वेल दर्शकवृन्द, हाम्रो नेपाली टिमसँगै समूहमा रहेको शीर्ष स्थान यानि कि शीर्ष टिमले मात्रै एसियन क्वालिफायर्स हुने तालिका रहेको छ, जसको कारणले गर्दाखेरि पनि हाम्रो नेपाली टिमको टप गेम चाहिँ रहेको छ। अब लाओससँगको खेलले हाम्रो नेपाली टिमलाई कस्तो गर्नेछ त्यो भने अब खेलपछि मात्रै हामीले हेर्न पाउनेछौँ। तर पनि मुख्य प्रशिक्षक म्याट्रसको आगमनसँगै नेपाली टिममा केही सुधार भने आएको छ भनेर हामीले भन्न सक्छौँ र हामी स्वयं आफैले देखिरहेको छौँ। दर्शकवृन्द, जे होस्, हाम्रो नेपाली राष्ट्रिय टिमलाई हामीले लाओससँग खेलको लागि अब अग्रिम रूपमा शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।